हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ यो है अस्ति मेरो हस्बेन्ड हुँदाखेरिको है, हामी मन्दिरहरू जाँदाखेरिको भ्लग हो। मैले चाहिँ हाल्नुको लागि है लेट हालेँ, किनकि म चाहिँ अलिक टाइम पाएको थिइनँ नि त। अन्त अहिले चाहिँ यो भिडियो हाल्दैछु। हजुरहरू हेरेर मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोस् होला है। अनि हेरेर तपाईँहरूले मन पराइदिनुहोस् मेरो भ्लगलाई।
हामी चाहिँ मन्दिर गएको अब है, चार्ज नभएर तना। यता को हो तपाईँ?
ब्याक गर्नु। हामी चाहिँ मन्दिर जाँदैछौँ है। पहिला ब्याक गर्नु
यहाँ चाहिँ उहाँ
त्यो ड्राइभरसँग उहाँ नै बस्नुहुन्छ।
उयो बस्छ नि।
अघि मैले देखेको जस्तो लाग्यो, रातो गाडी कुदाएको जस्तो लाग्यो, किनकि नि हेर्न बा ड्राइभरै यत्रो थियो नि त। हजुर लाग्यो ड्राइभरको त यो गाडीको त ड्राइभरै छैन पो गरेको यत्रो रहेछ नि त ड्राइभरै।
आज हामी चाहिँ एकछिन मन्दिर आएको, अन्त यहाँ अलिकति तपाईँहरूलाई है चौरस्ताको नजारा पनि देखाइदिएको।
लु हेरिदिनुहोस् तपाईँहरूले मजाले।
औ बहिनी लाम्न हामी चाहिँ अब मन्दिर पुग्यौँ। चाहिँ हामी प्रसादहरू लिँदैछौँ भित्रमा।
कहाँतिर उयो भइरहेको होला नि त।
कस्तो धुवाँ भयो आमाम। हामी चाहिँ मन्दिर आइसक्यौँ। के हुन्छ भित्र जानु त अगाडि नानीहरू छ।
त्यो यहाँ जान।
चाहिँ प्रसाद खानुहुँदैछ।
यति यति खायो भने
दुई थाल भइसक्यो।
थप्पनी पनि खायो भने मान्छेले थाल चाटेको चाटेको छ।
मान्छेले चोरेको चोरेको है। कस्तो भयो हजुरहरूलाई प्रसाद?
एकदम टेस्टी।
एकदमै मिठो।
प्रसाद भनेको त जस्तै पनि मिठो हुन्छ।
चाहिँ अब दर्शन गरेर निक्लिसक्यौँ।
हामी चाहिँ दर्शन गरेर पनि अब निस्केको मन्दिरबाट है। आज त हामीले मन्दिरमा प्रसादहरू पनि खायौँ। अन्त अब हामी चाहिँ जाँदैछौँ। यहाँ बाउछेरहरू अगाडि अगाडि हिँड्दैछ। बहिनीको ट्र्याक अलिक बनाउनु पर्नेछ बाङ्गो चाहिँ।
भ्यू आज चाहिँ दामी भयो दिन।
चाहिँ हामी यहाँ गर्मी ड्रेसमा यहाँ खाँदैछौँ।
नाना
नानीहरूले चाहिँ पेस्ट्रीहरू खाँदैछ नि त। एकदमै भिडभाड हुँदो रहेछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो चाहिँ बहिनीको नानीले पनि खाँदैछ।
उता हेरेको।
अनि नानाले चाहिँ चियाहरू बनाइराख्नु भएको छ है। चिया खाने। उहाँको चाहिँ घर बनिँदैछ नि त। बिचरा दाजुले पनि नभ्याएर है इन्कम्प्लिट भइरहेको छ। बनिसक्नु आँटिसक्यो है। अन्सु,
Good morning.
आज अन्सु चाहिँ यहीँबाट स्कुल जान्छ। हामी पनि माथि घुम्नै जानुपर्ने छ सामानहरू लिनुको लागि है। अहिलेको लागि चाहिँ राखेँ।
Bye bye.
आज चाहिँ हामी है रुम खाली गर्नु आइरहेको छौँ हो। यत्रो वर्ष बस्यो नानी होइन, कति 7-8 वर्ष बस्यौँ होला। तर यत्रो वर्ष बस्दा पनि है अब उयो लाग्दो रहेछ, बिस्वाद लाग्दो रहेछ के त। अब आज चाहिँ हामी रुम खाली गर्ने, किनकि मेरो त बस्दिने मान्छे भएन नि त नानीसँग। पोहोर त म बसेको थिएँ, अब घरमा पनि अब त्यस्तै प्रब्लम हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सब सामान लाने हामी।
यहाँ चाहिँ अरू आउने भएको छ नि त, त्यो कारणले गर्दा चाहिँ राखेँ। चाहिँ प्रायः प्रायः सामानहरू है यहाँ रेडी गरेर प्याकहरू गरेर आधी पनि माथि पुऱ्याइसकिसक्यौँ हो। यहाँ हाम्रो भाइ छ रिदान्त, हाई भनिदेऊ मेरो।
बाई।
अब बडीहरू त जानुहुन्छ अरे भन न।
अब बढीहरू त जानु हुन्छ नि।
तुङसुङ भन। म चाहिँ ब्रस गर्दैछु है भन।
यहाँ पनि छ है हाम्रो सामानहरू आधी आधी चाहिँ माथि प्रायः पुऱ्याइसक्यौँ। हाम्रोतिर चाहिँ लाइट नभएको कारणले चाहिँ यहाँनिर एकदमै हामी चाहिँ फोनहरू पनि पुरै लिएर आएको छौँ हो चार्ज गर्नुको लागि। हेर्नुहोस् है, यहाँ चाहिँ मैले चाहिँ आधी सामान चाहिँ यहीँ छोडेँ, किनकि यहाँ चाहिँ अब हुँदै गरोस् यतिकै बादमा बस्नै पर्ने हुन्छ, त्यो भएर पनि मैले यहाँ छोडिराखेको छु।
नानाको पनि हाल्छ ल 84 भएको रहेछ।